गुड आफ्टरनुन साथीहरू। साइन्सले कसको बौद्धिक क्षमता कति छ, दिमाग कतिको चल्ने गर्दछ भनेर अनुसन्धान गर्नुपर्दा दिमागमा शरीरभित्र उत्पत्ति हुने, दिमागदेखि सञ्चालित हुने नर्भस सिस्टम, यानि कि त्यो नर्भस सिस्टमलाई नाप्ने माध्यम विद्युतीय तरङ्ग, म्याग्नेटिक वेभलाई नाप्ने तरङ्गलाई नाप्दा डेल्टा, बिटा, गामा र थिटामा सम्भव नाप्ने गर्दछ भने त्यसबाट उसले पत्ता लगाउँछ कसको दिमाग कतिको चल्छ भनेर। तर त्यो चलेको दिमाग कस्तो प्रकारको चल्छ भन्ने कुरा साइन्सले प्रुभ गर्न सक्दैन। कस्तो भन्नाले नेगेटिभ या पोजिटिभ दिमाग त चल्छ, दिमागका वेभहरू शरीरभित्र भएको नर्भस सिस्टमहरूको आधारमा त्यो फिक्स र तय गरिन्छ। तर साथीहरू, साइन्सले कसको दिमाग शान्त छ भन्ने विषयमा अहिलेसम्म कुनै पनि यस्तो यन्त्र बनाइएको छैन। शान्ति नाप्न सक्ने मेसिन उपकरण छैन साथीहरू। त्यसैले शान्त विद्युतीय तरङ्गभित्रै गामा, डेल्टा, बिटा जे भन्नुहोस्, व्यवस्थित ऊर्जा शक्ति कसको छ भनेर नाप्ने यन्त्र अहिलेसम्म बनेको छैन। त्यसलाई ऋषिमुनिहरूले नाप्ने गर्नुहुन्छ साथीहरू। कसको एनर्जी व्यवस्थित छ, कसले के गर्न सक्छ भन्ने कुरा आध्यात्मले गर्छ, जुन साइन्सले गर्न सक्दैन। त्यसैले त महान ऋषिमुनिहरू आफ्नो शरीरभित्रबाट चेतना रूपी, तपाईँ आत्मा भन्नुहोस् या जेसुकै भन्नुहोस्, ब्रह्माण्डीय सैर गरेर ब्रह्माण्डको अध्ययन गर्न सक्ने ऋषिमुनिहरूको उत्पत्ति भएको आध्यात्ममा भन्ने गरेको सुन्नमा आउँछ। हवस् त साथीहरू, यो धेरै गहिरो चिन्तन भयो। नमस्ते।